जब पर्यो राति तब बुढी ताती भने झैँ जब कालले पासो हाल्दै ल्याउँछ अनि मान्छेमा ज्ञान गुणको चासो जाग्दै आउँछ। अब पहिलाका शालिका आसक्तहरू पछि कालीका भक्त हुन्छन्। पहिला खन्तीराजमा बदनामी कमाएकाहरू पछि सन्त महाराज भई पूजापाठ गर्न थाल्छ। संसार यस्तै, त्यसैले आफू पनि उस्तै। 50 नपुगुन्जेल जान रक्सी पनि खाइयो, तरुनी पनि जिस्काइयो। जब आँट मर्दै र दाँत झर्दै गयो अनि बल्ल गट्टामा काम लाग्यो। ए ज्ञान गुणको कुरा त सिक्नै पर्ने रहेछ। अब हुन त मर्ने बेलामा हजुरबाउले नि भन्थ्यो, जिन्दगीमा अरू थोक गर्न नसके पनि ज्ञान गुणको कुरा चाहिँ सिकेछ है बाबु, स्वर्ग गइन्छ। अब ऊ बेलामा बुद्धि आएन, के गर्नु अब यस्तै छ। यो ढाड पनि कटक्क खान्छ, पानी तताएर दिने मान्छे पनि छैन, गाह्रो पो पर्यो त हौ, गाह्रो।
के भयो पाँडे बा, एक्लै भतभताएर बस्नुहुन्छ त?
के हुनु नि यस्तै छ। अनि कताबाट आइपुग्यौ त तिमीहरू, कहाँ हिँडेको?
ए पाँडेबा, तपाईँ बिमारी हुनुहुन्छ, एकदम बुढेसकालमा धर्म कर्मतिर मात्रै लाग्नुहुन्छ भनेर चाहिँ हामी त आएको घुम्दै घुम्दै तपाईँलाई भेटौँ भनेर। सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
के हुनु नि नानी, बुढेसकाल लागेको छ, ज्यान कटकट खान्छ, अब कोही छैन घरमा हेर्ने मान्छे पनि।
अनि पाँडे बाजे एक्लै गनगनाएर बस्नु भइरहेछ। अनि बजै चाहिँ खोइ त कहाँ जानुभयो? बजै चाहिँ बजै हुनुहुन्न?
पाँडेबा, अब बजे चाहिँ कहिले आउनुहुने रहेछ? के कामले जानुभयो? बिमारी सिमारी भएर हो कि? तपाईँ पनि यहाँ बिमारी भन्ने सुनेर हामी हेर्न आएको।
त्यही त के गर्नु यस्तै छ। अब बुढी पनि अहिले घरमा छैन, अब पानी तताएर दिने मान्छे पनि छैन। अब माइत जान्छु भनेर गयो कि 20 दिन भइसक्यो आउँदिन, कहिले आउने हो कुन्नी थाहा छैन। अब यस्तै छ, अब बस्यो खायो सुत्यो। त्यो बाख्रो छ एउटा, झुन्डेर मर्ला कि भन्ने डर छ। तल हिँडेर त्यहाँ पुग्ने पनि क्षमता छैन, जिउले पनि साथ दिएन, कटक कटक जिउ दुख्छ। यस्तै छ बाबु नानीहरू, के गर्नु?
त्यही त बा, अब हामी त यसो बाटोमा हिँडिरहेका थियौँ, हिँड्दा हिँड्दै तपाईँ गुनगुन गुनगुन एक्लै आवाज आइरहेको सुने, अनि त्यहाँदेखि हामी के गर्दै हुनुहुन्छ के हो भनेर चाहिँ हामी आएको।
त्यही त अनि एक्लै बसेर बा फतफताइरहनु भएको रहेछ, हेरेर जाऊँ भनेर पसेको।
के हुनु नि बाबु नानीहरू, छोरो एउटा छ, त्यो पनि विदेशमा छ, दुबई भन्ने ठाउँमा रे। अब एक्लै छु, न फोन गर्छ न केही गर्छ न बोलाउँछ। बाबुआमा मरे कि बाँचे थाहा छैन। एउटा यो टेपारो छोडेर गएको छ, फोन पनि आउँदैन, बिग्रेको हो कि चल्ने हो थाहा छैन। के हो के हो बाबु नानीहरू, यस्तै छ।
ल त बा, अब छोराछोरीले चाहिँ अब टाढा छ, समय मिल्दैन उनीहरूको, विदेशको ठाउँ त्यस्तो हुन्छ र फोन गरिहाल्छन् अनि बेला बेलामा गर्छन्, त्यसैलाई चाहिँ हामीले सन्तुष्ट मान्नुपर्छ। बेला बेलामा खबर आउँछ। अब यहाँ नेपालमा मात्रै बसेर पनि मात्रै पनि नहुने अवस्था भयो अहिलेको अवस्थाले, त्यो कारणबाट विदेशबाट फोन आउँछन्, फोनलाई सन्तोष मान्नुपर्छ। अब बजैलाई पनि बोलाउनु, बजैलाई पनि बोलाएर बबुजी दुईजना हाँसी खुसीसँग बस्नु होला है, तपाईँ निराश चाहिँ नहुनु होला।
हो त अनि त्यस्तो टेन्सन गर्नु हुँदैन क्या पाँडे बा। अब बजै आएपछि ठिक भइहाल्छ नि सबै।
ज्यान कटकट खान्छ, अब कोही छैन घरमा हेर्ने मान्छे पनि, बरु मरे आनन्द हुन्थ्यो नानी। यो त साह्रै बोझ भयो।
आफैले आफैलाई बोझ भयो, के गर्ने होला खै।
त्यस्तो पनि भन्नेहरू त बा, अब त्यसरी भन्नु हुँदैन त। अब जिन्दगी मान्छेले चाहिँ 84 जुनी पाउनलाई मान्छेले कति कष्ट, धर्म, विभिन्न कार्यहरू गरिराखेको हुन्छ। हाम्रो त मानव शरीर चाहिँ एकताल आउँछ, त्यो कारण त्यसो भनेर निराशित हुनु हुँदैन त।
हो त बा, अनि कहाँ नि मरे हुन्थ्यो, मर्न पा हुन्थ्यो भन्नुभएको, फेरि जन्मिन पाइन्छ? त्यसो भन्नु हुँदैन के बा, टेन्सन गर्नु हुँदैन धेरै। विदेशमा भएको छोराछोरी फोन गर्न समयमा पाउँदैनन्, तनाव लिनु हुँदैन। उहाँ बिदा छुट्टी हुँदैन नि त फोन गर्ने, बिदा भएको दिन त फोन आइहाल्छ नि बा, तनाव नलिनु धेरै।
ल ल त बा, अब घामले पनि डाँडा काटिसक्यो, अब हामी पनि जान्छौँ, राम्रोसँग बस्नु, निराशता नहुनु। अब केही पर्यो भने यसो बोलाउनु, हामी आउँछौँ, छरछिमेकी छौँ, हामी आउँछौँ, टेन्सन नगर्नु है त।
ल त बा, हामी पनि साँझ पऱ्यो, खाना बनाएर खानुपर्छ, पिर नगर्नु, मजाले खाएर बस्नु। हामी पनि अब लाग्यौँ। ल ल बस्नु बा।
ल।
हस् नानी बाबुहरू, मजाले जानु है त, कहाँबाट आएको थियौ, तिमीहरूको नि काम होला। ल जाऊ जाऊ, मजाले जाऊ।